मलाई दया गरिदिनुहोस् हजुर हो, तपाईँहरूले दया गरिदिनुहोस्, मलाई बचाइदिनुहोस्। म बच्नु मन छ, मलाई बच्नु मन छ। मेरो उमेर भर्खर 43-44 वर्ष भर्खर टेकेँ। यो असार 15 गतेबाट म 44मा लाग्दैछु। मसँग पैसा छैन, म गरिब हो, सर्वसाधारण। एउटा सानो झुपडी यही हो, त्यही झुपडी पनि मेरो यो किस्तामा छ। उसको आमाले गोदावरी स्कुलमा भाँडा माझेर पढायो मेरो छोरोलाई, तर अब पढ्नबाट नि वञ्चित हुने भयो जस्तो छ।
अहिले अवस्था कस्तो छ तपाईँको?
अहिले चाहिँ लगभग के भन्छ अलिअलि बोल्न सक्छु, अलिअलि जाउली रुच्छ र नभए हिँड्न सक्दिनँ, बोल्न सक्दिनँ, चक्कर लाग्छ, हात खुट्टा सुन्निन्छ, म मर्ने भएँ। दुईवटा किडनी फेल हो भन्छ डक्टर, के हो मलाई थाहा छैन। डक्टरको रिपोर्टमा अब के हो, तर दुख्ने पोल्ने केही पनि गर्दैन मलाई। हात खुट्टा जिउ सुन्निन्छ, उभिएर हिँड्यो भने, उभियो भने खुट्टा झुन्ड्यायो भने।
आफूलाई अलिक बलियो बनाउनुहोस्।
अब के गर्नु सर, बलियो त बनाउनु मन छ नि, तर सम्झेर कहिलेकाहीँ यी विधानहरू आइ नै हाल्दो रहेछ।
कति वर्ष भयो तपाईँलाई यस्तो भएको?
यो मैले थाहा पाएको 71 सालबाट हो। दबाई खाइरहेको थिएँ अनि सुमेरु हस्पिटलमा देखाएँ काठमाडौँ, त्यहाँ 50% छ भन्यो। त्यसपछि काठमाडौँ मलाई टाढो भयो, खर्चको अभाव भयो, धरान गएँ। धरानमा गएर पनि त्यहाँ समस्या धेरै, ओपिडीबाट लाइनमा मलाई गाह्रो भयो, उभिन नसक्ने भएँ। डक्टरहरूले मेरो कुरा सुनेनन्, त्यसले गर्दाखेरि नोबेलमा म जान थालेँ। नोबेलमा अलिकति सहज भएको थियो, तर अहिले यो पल्ट उसले दुइटै किडनी फेल भइसकेको छ। कि किडनी तयार गर कि डायलिसिस गर भन्छ। अब मसँग पैसा छैन, म गरिब हो, सर्वसाधारण। एउटा सानो झुपडी यही हो, त्यही झुपडी पनि मेरो यो किस्तामा छ। लोनमा निकालेको छु ऋण, ऋण तिरिसकेको छुइनँ। छोरीको बिहे गरेको पोहोरको परारको साल, छोरो पढाउनु पर्ने छैन। अहिले डिबी राई गोदावरी बोर्डिङ स्कुलबाट छोरोले 10 क्लास पास गरेर उसको आमाले गोदावरी स्कुलमा भाँडा माझेर पढायो मेरो छोरोलाई, तर अब पढ्नबाट नि वञ्चित हुने भयो जस्तो छ। मलाई दया गरिदिनुहोस् हजुर हो, तपाईँहरूले दया गरिदिनुहोस्, मलाई बचाइदिनुहोस्। म बच्नु मन छ, मलाई बच्नु मन छ। मेरो उमेर भर्खर 43-44 वर्ष भर्खर टेकेँ। यो असार 15 गतेबाट म 44मा लाग्दैछु। मेरो आधा उमेरमा मलाई रोगले भेट्यो। मलाई कसरी के गर्ने हुन्छ, तपाईँहरूले बचाइदिनु पर्यो।
तपाईँको लागि हामी सबैजनाले सहयोगको अपिल गर्छौँ।
हजुर हजुर,
तपाईँ चिन्ता नमान्नुहोस्। अब रोग तपाईँलाई जसरी रोगले पिरलिरहेको छ, यो समयमा सकेसम्म हामी जति साथ दिन सक्छौँ, सक्दो साथ दिनेछौँ र तपाईँको उपचार गर्नका लागि आर्थिक स्रोत जुटाउनका लागि सबैलाई सहयोगको अपिल गर्छौँ नि हामी पनि।
हजुर हुन्छ, कसरी हुन्छ, देश विदेशबाट सहयोग मागिदिनुहोस् सबै। मेरो त केही छैन, म 20-40 20-30 हजार रुपियाँभन्दा पैसा मसँग निकाल्न सक्ने क्षमता पनि छैन। के खाउँ के लाउँ, छोरोलाई के पढाउँ, मलाई आफ्नो गुजारा गर्न पनि गाह्रो भइरहेछ। मै जस्तो पीडितलाई भगवान्ले पनि साथ दिनु भएन। अब के गर्ने, सम्हाल्छु, सम्हाल्नु भनौँ। साथीभाइहरू आउँदाखेरि एकछिन बिर्से जस्तो हुन्छ, त्यहाँबाट फेरि एकछिनपछि कता के हुन्छ, मेरो ब्रह्माण्ड फुटेर आउँछ, ब्रह्माण्ड फुटेर आउँछ। मेरो परिवारलाई हेर्छु, मलाई रुन मन लाग्छ, मेरो इष्टमित्र हेर्छु मलाई रुन मन लाग्छ।
डाक्टरले के भनेको छ? मृगौला फेरेपछि जाति पुरै जाति रहनुहुनेछ, बन्नुहुनेछ भनेको छ?
मृगौला फेरेपछि मलाई कम्तीमा 30 वर्षको आयु बढ्नेछ, तेरो मृगौलै फेर्ने कोसिस गर, मृगौला खोजी गर भन्छ। अनि मसँग मृगौला पनि छैन, मेरो आर्थिक अवस्था पनि छैन।
श्रीमतीले दिन्छु भनिरहनु भएको रहेछ नि त मृगौला।
अहिले लास्टमा गएर श्रीमतीले दिन्छु त भनेको छिन्, तर उनले दिन्छु भनिन्, तर अब के त्यसमा मिल्नुपर्छ या मिल्नु पर्दैन त्यो त मलाई केही थाहा छैन। डक्टरले अब हेर्ने कुराहरू हो, हेरेछन् भने दिन्छु भनेका छिन्। अनि त्यो दिन्छु भनेको कारणले झन् साह्रो मलाई, म त पीडामा बसेँ बसेँ, मेरो परिवार पनि पीडामा बस्यो र मलाई बिहान बेलुका खाना खुवाउने, छोराछोरीलाई खाना खुवाउने र दबाई खाने मलाई पैसो कहाँबाट कसले दिन्छ भन्ने मलाई यो पिर छ। दुवैजना मर्दा पनि म नमरिएला, बिचमा गएर गिटिक गिटिक भएर बाँच्नु परेको अवस्थामा औषधि खाने पैसो कसले कमाएर दिएला, बनी बुथो गरेर मेरो श्रीमतीले मलाई खुवाउँछु भन्ने अहिले अटोट गरेका थिइन्। तर उनको पनि किडनी झिकेपछि र समस्या आइलाग्यो भने कसले खुवाउने, त्यो नि मलाई चिन्ता लागेर मलाई त्यसमै सबैभन्दा ठुलो पीडादायी त लागेको छ। के हुन्छ डक्टरले मलाई थाहा छैन। अब सबैजना भन्छन् ठिक हुन्छ नआत्ती भन्नुहुन्छ, तर अब कस्तो हुन्छ अब झन् पर्ने मान्छेलाई मात्रै समुद्र छ। मेरो साथीभाइ इष्टमित्र दाजुभाइहरू हो, देश विदेशमा रहनुभएको दिदीभाइ दाजुबहिनी साथी सङ्गिनी हो, मलाई 2 पैसा 2-2 रुपियाँ गरेर या 5-5 रुपियाँ गरेर मलाई सबैले तपाईँहरूले चन्दाको रूपमा सहयोग गरिदिनु भयो भने मेरो अर्को जीवन परिणाम आउनेछ भन्ने मलाई लागेको छ। तपाईँहरूले ढुक्कसँगले मलाई हात पछा दिनुभयो भने मेरो नयाँ जीवन पाउनेछु भन्दै मेरो सम्पूर्ण देश विदेशमा रहनुभएको साथीहरू र स्वदेशमा रहनुभएको इष्टमित्र दाजुभाइ साथीभाइहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने अपिल गर्दछु।